दर्शकबिन, यति बेला नेपाली बक्स अफिसमा चलचित्र पिताम्बर, अन्जिला अनि बसन्त यति बेला देशव्यापी प्रदर्शन भइरहेका छन्। चलचित्र पिताम्बरले आजबाट बक्स अफिसमा 15 दिन पार गर्दैछ। त्यस्तै चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा 44 दिन पार गर्दैछ भने चलचित्र बसन्तले आजबाट बक्स अफिसमा 22 दिन पार गर्दैछ। आज हामी यी तिनै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी तिनै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होलान्, साथै कुन फिल्म हिट भयो अनि कुन फ्लप, त्यसबारे पनि चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनबारे। क्रिसा चौलगाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बर यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा सौगात मल्ल, दयाहाङ राई, प्रदीप खड्का, अनुविक्रम शाही, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्प भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले आजबाट दुई नेपाली फिल्महरू प्रदर्शनमा आउँदा पनि राम्रै सोच पाएको छ। चलचित्र पिताम्बर एक्सन जनरामा आधारित रहेको छ र यो फिल्मलाई दर्शकहरूबाट राम्रै रिस्पोन्स मिलिरहेको छ। विशेष गरी दर्शकहरूले सौगात मल्लको इन्ट्री पछिको पार्टलाई एकदमै मन पराइरहेका छन्। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर यो फिल्मका वितरकले यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसक्दासम्म 3 करोड भन्दा माथिकै ग्रस कलेक्सन गरेको बताएका थिए। तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 14 दिन पार गरिसक्दासम्म लगभग 5 करोड माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र पिताम्बरले बक्स अफिसमा 15 दिन पार गर्दैछ। आज 15औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5% सम्मको देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20% सम्म देखिने देखिएको छ। यसै कारण आज 15औं दिन चलचित्र पिताम्बरले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरूलाई जानकारी गराउँ, चलचित्र पिताम्बरको बजेट लगभग 4 देखि 5 करोड हाराहारीको रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 8 देखि 10 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्नुपर्ने हुन्छ। अब चर्चा गरौँ गएको फागुनको 29 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनबारे। मिलन साम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिला यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, विजय बराल, सुनिल थापा, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 90 हलहरूमा प्रदर्शनमा आएको थियो भने सुरुवाती दिनमा ठिकठाकैको पाए तापनि पछि यो फिल्मले हलहरूमा राम्रै सोच पाएको थियो र अहिले सातौं हप्तामा प्रदर्शन भइरहेको छ र अहिले यो फिल्म नेपाल अधिराज्यभरि लगभग 30 देखि 40 सोच पाएको छ, जुन सोच सातौं हप्तामा पाउनु निकै राम्रो हो। बायोपिक जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ। यसै कारण यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको छ। 2081 को अन्तिम सुपरहिट फिल्म पनि बनेको छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट त 13औं दिनसम्मको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। निर्माण टिमको कलेक्सनलाई आधार मान्ने हो भने यो फिल्मले 13औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको थियो। तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 43 दिन पार गरिसक्दासम्म लगभग 11 करोड 30 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 44औं दिन पार गर्दैछ र आज 44औं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकैको आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10% सम्म देखिने देखिएको छ। यसै कारण आज 44औं दिन चलचित्र अन्जिलाले बक्स अफिसमा लगभग 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र अन्जिला बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र बसन्तको बक्स अफिस कलेक्सन बारे। प्रकाश सोपुतको निर्देशनमा तयार भएको चलचित्र बसन्त यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा प्रकाश सोपुत, स्वस्तिमा खड्का लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने हलहरूमा पनि एकदमै राम्रो सोच पाएको थियो, तर अफसोस यो फिल्मले सोच पाए अनुसारको कलेक्सन गर्न सकेन र अहिले चौथो हप्तामा आइसक्दा त यो फिल्म केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। चलचित्र बसन्त सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई दर्शकहरूबाट ठिकठाकको रिस्पोन्स मिलिरहेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डको तथ्याङ्कलाई हेर्ने हो भने यो फिल्मले गएको शनिबारसम्म 1 करोड 90 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 22 दिन पार गर्दैछ। आज 22औं दिनमा यो फिल्मको कलेक्सन एकदमै कमजोर आउने देखिएको छ। आज दुई नयाँ नेपाली फिल्महरू प्रदर्शनमा आएका कारण आजबाट यो फिल्म सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। त्यसै कारण आज 22औं दिन चलचित्र बसन्तले बक्स अफिसमा केही हजारको मात्र कलेक्सन गर्ने देखिएको छ। सम्भवतः आज यो फिल्मले लगभग 50,000 माथिकै ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र बसन्त बक्स अफिसमा फ्लप साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शनरत तीन चलचित्रहरू, चलचित्र पीताम्बर, चलचित्र अन्जिला अनि चलचित्र बसन्त? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।